नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। यदि तपाईहरुलाई कुनै पनि सब्जेक्टमा कुनै पनि टपिकमा केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुन्छ अर गिभन नम्बरमा 9849595895 यो नम्बरमा कन्ट्याक्ट गरेर आफ्नो क्युरीहरू ड्रप गरेर त्यसको रेस्पोन्समा भिडियो एन्सर पाउनुहुनेछ। ल है त, आजको भिडियो सुरु गरौँ। आज चाहिँ हामी एक्सपान्सन स्लट्सको बारेमा पढ्न गइरहेछौँ। सपोज अब हेरौँ है, तपाईँले एउटा पिसी किन्नुभयो। पिसी किन्दाखेरि त्यसमा सफिसियन्ट तपाईँलाई त्यहाँ भएको मेमोरीहरू, त्यहाँ भएको भिडियो कार्डहरू सबै सफिसियन्ट लागेर तपाईँले किन्नुभयो। अब 1 इयर युज गर्नुभयो, त्यसपछि अब त्यहाँ भएको स्टोरेज क्यापेसिटी त्यसको पिसीको, अनि फेरि त्यसको नेटवर्कको क्यापेसिटी, कार्डको कतिसम्म टिप्छ रेन्जहरू, तिनीहरू तपाईँलाई अब पुगेन भने के गर्ने त? त्यो बेला चाहिँ हामी एक्सपान्सन स्लटको काम आउँछ। हाम्रो मदरबोर्डमा एक्सपान्सन स्लटहरू हुन्छ, जसको थ्रुबाट हामीले हाम्रो कम्प्युटरमा भएको लो फिचर्स अथवा नभएको कुराहरूलाई हामीले एक्सपान्ड गर्न मिल्छ। सपोज तपाईँको पिसीमा ल वायरलेस कार्ड छैन अरे, नेटवर्क टिप्दैन अरे, तर हामीले एक्सपान्सन स्लटमा एक्स्ट्रा एडाप्टर ल्याएर वायरलेस कार्डहरू ल्याएर राखेर तपाईँको पिसीलाई वायरलेस नेटवर्क टिप्ने गराउन सकिन्छ। यो हो एक्सपान्सन स्लटको काम। यसले के गर्छ भन्दाखेरि जस्ट यहाँ हेर्नुभयो, तपाईँको पिसीको फङ्सनालिटिजहरू हुन्छ नि, जुन त्यसले फङ्सन गर्नेहरू लिटिजलाई एक्सपान्ड गर्छ क्या, एक्सपान्ड अर एक्सटेन्ड त्यो भनेको हो। हाम्रो पिसीको लिमिटेड हुन्छ नि त। जस्तै तपाईँको पिसीमा सपोज नेटवर्क कार्ड थिएन अरे, अडियो कार्ड थिएन अरे भने अडियो सुन्न मिल्थेन अरे, हामीले अडियो कार्डहरू, नेटवर्क कार्डहरू, ग्राफिक्स कार्डहरू थपेर हाम्रो पिसीको फङ्सनालिटिजलाई बढाइयो नि त। यो कसले गर्यो यो काम? एक्सपान्सन स्लटले गर्यो हो। सपोज अब तपाईँको पिसीमा जम्मा दुईवटा युएसबी पोर्ट छ, तर तपाईँलाई अझै बढी चाहियो भने हामीले एक्सपान्सन स्लटको युज गरेर अझै बढी थप्न मिल्यो हो। यो चाहिँ एक्सपान्सन स्लटको काम भयो। जस्ट हामीले थप्नलाई केही गर्नु पर्दैन, एकदम सिम्पल प्रोसेस छ। जस्ट हामीले कार्ड लिने अनि फेरि एक्सपान्सन स्लटमा इन्सर्ट गरिदिने। If insert गर्दाखेरि त्यसलाई अब ड्राइभरहरूको निड हुनसक्छ, ड्राइभरहरू चाहियो, ड्राइभरहरू इन्स्टल गर्ने। तर इन्स्टल गर्दाखेरि हामीले जुन पायो त्यहीहरू कार्डहरू इन्स्टल गर्नुहुन्न। त्यसको लागि चाहिँ सुरुमा डकुमेन्टेसन, हाम्रो मदरबोर्डको डकुमेन्टेसन पढ्नुपर्ने हुन्छ। मदरबोर्डको डकुमेन्टेसनमा लेखेको हुन्छ कुन स्लट हो अनि यसले कुन कुन एडाप्टरहरू सपोर्ट गर्छ भनेर। त्यो डिटेल हेरेर हामीले आफ्नो पिसीको फङ्सनालिटिजहरूलाई एक्सटेन्ड गर्न सकिन्छ। अब हामीले जस्तै अब के के एक्सटेन्ड गर्न सकिन्छ त भनेर हेरौँ है त। हामीले अब अडियो कार्डहरू गर्न मिल्यो, भिडियो, ग्राफिक्स भन्ने भयो होइन, अनि युएसबीहरू भयो, फायरवायर, थन्डरबोल्टहरू थप्न मिल्यो। अब हाम्रो पिसीमा इथरनेट छैन भने इथरनेटहरू हुन्छ, अझै single ethernet, multi ethernet, multi USB भन्ने हुन्छ। मोडम्सहरू राख्न पाइयो, वायरलेस कार्ड्सहरू भयो। अझै एउटा कुरा के राख्न पाइयो भने तपाईँको यदि मदरबोर्डमा अन्ली वान, एउटा मात्र एक्सपान्सन स्लट छ अरे, एउटा मात्र एक्सपान्सन स्लट छ भने हामीसँग राइजर कार्ड्स भन्ने छ। यो राइजर्स कार्डले के गर्छ भन्दाखेरि यो एउटा एक्सपान्सन स्लटमा राइजर कार्ड लाउने, त्यो राइजर कार्डमा चाहिँ हाम्रो अरू एक्स्ट्रा दुई तिनवटा एक्सपान्सन स्लट हुन्छ। भनेपछि हामीले सिङ्गल एक्सपान्सन स्लटलाई पनि एक्सपान्ड गरेर मल्टी एक्सपान्सन स्लट बनाइयो नि त। एउटा मात्र एक्सपान्सन स्लट थियो, त्यसमा राइजर कार्ड हाल्यो। थ्रु that हामीले अब राइजर कार्डमा अरू एक्सपान्सन गर्न मिल्यो, अरू भिडियो कार्ड थप्न मिल्यो हो। यो चाहिँ यसको एडभान्टेज भयो एक्सपान्सन स्लटको। अनि राइजर कार्ड भनेको जस्ट के हो भन्दाखेरि एक्सपान्सन स्लटमा अझै एउटा मात्र एक्सपान्सन स्लट छ भने त्यसमा चाहिँ राइजर कार्ड हाल्ने भने त्यो राइजर कार्डमा चाहिँ थुप्रै एक्सपान्सन स्लटहरू हुन्छ।
अब हामीसँग छ एक्सपान्सन स्लटको टाइप्स भनौँ। अब पहिलो यसलाई स्ट्यान्डर्ड भनिने भयो। फर्स्टमा छ पिसिआई। पिसिआई भनेको पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट। यो चाहिँ यसलाई चाहिँ कन्भेन्सनल पिसिआई पनि भन्छ। अब यहाँ पनि हेर्न सक्नुहुन्छ मदरबोर्डमा पिसिआई, पिसिआई, पिसिआई हो। यो चाहिँ एकदम ओल्डर भर्जन हो। यो चाहिँ पहिला पहिला युज हुन्थ्यो, अचेल त्यस्तो खासै युज हुन्न। यसमा के हुन्छ भन्दाखेरि चाहिँ 32 बिट अनि 64 बिटको बस वाइड हुन्छ भनेको। अझ यो प्यारलल कम्युनिकेसन गर्छ भनेको। जस्तै यो यति 32 बिट हो भने के हुन्छ भन्दा चाहिँ यो पिसिआई हो भने एट अ टाइम एकैचोटि 32वटा वायर छ भनौँ है। यो माथि चाहिँ हाम्रो साउथ ब्रिज यसरी कनेक्ट भएको हुन्छ। हाम्रो 32 piece of information, 32 bit of data flow गर्छ साइमल्टेनियसली। अब तपाईँलाई लाग्ला साउथ ब्रिज भनेको के भनेर। साउथ ब्रिज भनेको चाहिँ एउटा चिपसेट हो। यो चाहिँ मैले अहिले तल गइसक्यो भन्छु है, तलपट्टि छ। अनि फेरि यसको मिनिमम ब्यान्डविड्थ चाहिँ 133, about 93 Mbps। अब यदि यसले म्याक्सिमम 64 बिटको वाइट बस युज गरे र अलि बढी फ्रिक्वेन्सीहरू छ भने 533 Mbps। यसको यो चाहिँ खासै युज भएको हुन्न, तैपनि यसको बारेमा हल्का जान्नुपर्छ। यो चाहिँ पिसिआइएक्स। तपाईँलाई पिसिआइएक्स र फेरि पिसिआइईमा हल्का सिमिल्यारिटी जस्तो लाग्ला। यो पिसिआइएक्स भनेको चाहिँ पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट एक्सटेन्डेड हो। यो चाहिँ एक्सप्रेस है। यी दुईटा फरक कुरा हो, फरक हो, एउटै होइन। यो चाहिँ मेनली डिजाइन गरेको चाहिँ सर्भर्सको लागि हो, तर यो चाहिँ खासै युज हुँदैन, यस्तै युजमा चाहिँ आएको छैन। पहिला पहिला युज हुन्थ्यो, बट यो खासै युज चाहिँ हुन्न। यो चाहिँ मोस्टली वाइडली युज भनौँ, पेरिफेरल कम्पोनेन्ट इन्टरकनेक्ट एक्सप्रेस त्यो सबैभन्दा बढी युज हुने यही हो। यसमा चाहिँ सबैभन्दा एउटा मेन कुरा के हो भन्दाखेरि चाहिँ यो चाहिँ सिरियल कम्युनिकेसन गर्छ यसले। फेरि तपाईँले सिरियल कम्युनिकेसन गर्छ भन्दैमा यो स्लो हुन्छ भन्ने सोच्नुभयो होला, यो स्लो चाहिँ हुँदैन। यसको चाहिँ स्लट्सहरू हेर्नु है, यो स्लट हो, यो स्लट हो, हो नि। यहाँ के भन्यो PCIe X16, X1, X1 भन्यो नि। यो PCIe X1 भनेको के हो भन्दा एक्स भनेको के बाई वान, एक्स भनेको बाई हो, वान भनेको वानै भयो होइन। यसलाई प्रोनाउन्स गर्ने एक्स भनेको बाई, PCIe by one हो। अब PCIe चाहिँ केमा हुन्छ भन्दा नर्थ ब्रिजसँग कनेक्ट भएको हुन्छ हो, नर्थ ब्रिजसँग कनेक्ट भएको हुन्छ। अनि यसमा के हुन्छ भन्दाखेरि यो डाटा यहाँदेखि डाटा जान्छ नि सिरियलली, सपोज ल इन्टु वानको चेक गरौँ है, यो डाटा गयो फुल डुप्लेक्स मोडमा जान्छ अनि रिटर्न नै हुन्छ, बाई डाइरेक्सनल हुन्छ भन्नु खोजेको, एट the same time क्या फुल डुप्लेक्समा काम गर्छ यसले। PCI को चाहिँ के हुन्छ भन्दा चाहिँ साइज चाहिँ भ्यारी गर्छ, बाई वानमा हुन्छ, बाई टूमा नि आउँछ, बाई फोरमा, बाई सिक्सटिनमा, बाई थर्टी टूमा, बाई वानमा छ, बाई एटमा छ, एटमा पनि हुन्छ, एकचोटि छ, सिक्सटिनमा छ हो। यसरी PCI ले यो चाहिँ अहिले डेस्कटप कम्प्युटरमा बढी युज हुन्छ। अनि हाम्रो मिनी PCI भन्ने छ, मिनी PCI अरू मिनी PCI express, यो चाहिँ हाम्रो ल्यापटप्सहरूमा मोस्टली युज हुन्छ, किनकि यो सानो पनि छ, त्यही भएर हाम्रो ल्यापटपहरूमा युज हुन्छ। SSD हरू मेनली एसएसडीहरूमा युज हुन्छ। यसको स्पिड पनि राम्रो छ। यो चाहिँ हाम्रो ल्यापटपहरूको त्यो फङ्सनालिटीहरू एक्सटेन्ड गर्न युज हुन्छ मेनली। अब हामी north bridge, south bridge. North bridge भनेको चिपसेट, चिपसेट भनेको कलेक्सन अफ चिप्स। मदरबोर्डमा हाम्रो थुप्रै चिप्सहरू हुन्छ, तिनीहरूलाई एउटा कलेक्सन गरेर हामीले एउटा नर्थ ब्रिज चिपसेट बनाइएको हुन्छ र अर्को साउथ ब्रिज चिपसेट बनाइएको हुन्छ। नर्थ ब्रिज चिपसेट नर्थ साइडतिर हुन्छ भने साउथ ब्रिज चाहिँ बटमतिर, साउथ साइडतिर हो। अब हाम्रो नर्थ ब्रिज डाइरेक्टली कनेक्सन गर्छ, डाइरेक्टली सिपियुसँग, ऱ्यामहरूसँग र पिसिआईसँग डाइरेक्टली कम्युनिकेसन गर्छ। र हाम्रो साउथ ब्रिज चाहिँ पिसिआई अनि फेरि हाम्रो इनपुट आउटपुट भयो, युएसबी साटाहरू, यहाँ सुपर इनपुट आउटपुट भन्ने यसभित्र पर्छ, अनि फेरि यिनीहरूसँग डाइरेक्टली कम्युनिकेसन गर्छ, यति डाइरेक्टली गर्छ। तर यसमा चाहिँ हाम्रो मेमोरी साउथ ब्रिजहरू सिपियुसँग डाइरेक्टली कम्युनिकेसन गर्छ भनेपछि यसको स्पिड त त्यसै सुपर फास्ट हुने हुने भयो। तर हाम्रो साउथ ब्रिज डाइरेक्टली सिपियुसँग कनेक्सन गर्दैन। साउथ ब्रिजले सुपर इनपुट आउटपुटमा भएको जस्तै सिरियल पोर्ट, प्यारलल पोर्ट, अब युएसबी साटा, पिसिआईहरूसँग कम्युनिकेसन गरेर यो चाहिँ थ्रु नर्थ ब्रिज हाम्रो सिपियुसँग कनेक्सन इस्टाब्लिस गर्छ हो। अब यस्तो भन्दा नि भयो, साउथ ब्रिजले लो स्पिड भएको डिभाइस, लो स्पिड भएको पोर्टहरूलाई ह्यान्डल गर्छ भन्ने पनि भयो होइन। नर्थ ब्रिजले डाइरेक्टली कम्युनिकेसन गर्ने भयो, साउथ ब्रिजले अलि कम स्पिड भएको डिभाइसहरू, पोर्टहरूलाई कम्युनिकेसन गर्ने भयो। अब हाम्रो अघि नै मैले भनिसकेँ, नर्थ ब्रिज भयो भने हाम्रो पिसिआई छ भने के हुन्छ भन्दाखेरि इन्टु वान साइजमा के हुन्छ, यस्तो हुन्छ। नर्थ ब्रिजदेखि पिसिआई, पिसिआईदेखि नर्थ ब्रिज। यदि इन्टु टू स्लट थियो भने यस्तो हाम्रो डाटा त्यो हिसाबले ट्रान्सफर हुन्छ। तर यदि पिसिआई मात्र छ भने के हुन्छ भन्दा चाहिँ साउथ ब्रिज हुन्छ, पिसिआई हाम्रो 32 बिट अथवा 64 बिटको हुन्थ्यो, अब 32वटा वायरहरू हुने भयो, बुझ्नुभयो? यसरी हाम्रो 32 बिट अफ डाटा साउथ ब्रिजमा कम्युनिकेसन गर्थ्यो साउथ ब्रिजसँग। अहिलेको टाइममा चाहिँ हाम्रो सबैभन्दा बढी युज हुने भनेको पिसिआई हो डेस्कटपहरूमा। र पिसिआईको अहिले अझै लेटेस्ट भर्जन 6 को एक्सपेक्टेड स्पिड चाहिँ 64 x64मा एबाउट कति 256 GB per second छ क्या चाहिँ एक्सपेक्टेड हाई रेन्जमा। भन्न खोजेको म्याक्स, सबै म्याक्स गराउँदाखेरि 256 GB per सेकेन्डको स्पिड छ क्या एक्सपेक्टेड है। यो चाहिँ अझै रिलिज भएन, 2021मा रिलिज हुन सक्छ। अब यो PCI expansion slot, north bridge, south ब्रिजको बारेमा कुनै पनि डाउट छ भने कमेन्ट गर्नुहोस् अथवा कल गरेर आफ्नो फिडब्याकहरू दिन सक्नुहुन्छ। Keep learning. धन्यवाद।